नमस्ते अनि 안녕하십니까। ल, हामीहरूले आज जुन यो न्यू मोडल सेट 10 लिएर उपस्थित भइसकेका छौँ, दिनकै लिएर आउने अथवा प्रत्येक दिन लिएर आउने बाचा गरे तापनि अब केही समय बावजुद अथवा केही व्यस्तताका कारण हामीले उपस्थित हुन सकेनौँ है, त्यसप्रति म क्षमा प्रार्थी छु। तपाईँले लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै हाम्रो न्यू मोडल सेट 10 बाट सुरु गर्छौँ। तपाईँहरूलाई पनि केही समय दिन्छौँ, तपाईँहरूले पनि मजाले आन्सर लगाउँदै गर्नुहोला, आन्सर टिक लगाउनुहोला। अब इक्जाम तुरुन्तै हुनेवाला छ केही समय पछाडि, दसैँ तिहार पछाडि है। अब त्यसपछि तपाईँहरूले अब बिचमा चाहिँ छुट्टी हुन्छ, केही कुराहरू बिर्सिन्छ, त्यसका हामीले घरै बसेर पनि हेर्नको लागि अथवा तपाईँहरूलाई केही सिकाइहोस् भन्नको लागि है तयार गरेको छौँ। ल, 1 नम्बरमा हेरौँ, थाउम खुरिमुल फोगो आल्माजुन खसुल खोरिसिप्सियो भन्छ। तलको चित्रलाई हेरेर मिल्ने कुरा छान्नुहोस् भन्छ। अप्सन 1 मा हेरौँ, 1 नम्बर चित्र फेर्रे हो भनेको के हो त? फेर्रे हो भनेको ख्याल गर्नु। अनि संसिले हो भनेको इमान्दारी हुनु। छिङछाने हो भनेको प्रशंसा गर्नु। अनि छोन्जुङे हो भनेको त सम्मान गर्नु, सम्मान गर्नु भनेपछि अब तपाईँहरूले आन्सर लगाइसक्नुभयो होला है, मजाले आन्सर लगाउनु होला। जुन चित्र पनि ध्यान दिनु होला, इक्जाममा चित्र यसपटक धेरै सोध्नेछ है। अब फेरि आधा भनेको ख्याल गर्नु, एकजना मान्छेले चाहिँ यो सिटमा ख्याल गरिरहेको हुन्छ। संसिलादा इमान्दार बन्नुको एकजना मान्छेले काम गरिरहेको हुन्छ। अब छिङछाने गर्नु प्रशंसा गर्नुको लागि एउटा फोहोर फाइल रहेको जस्तो हुन्छ, त्यसमा चाहिँ प्रशंसा गरिरहेको हुन्छ। अनि छोन्जुङ आधा भनेको सम्मान गर्नु, एक आपसमा यो एकजनालाई चाहिँ सम्मान गरेको, त्यसैले यसको आन्सर कति हुने भयो त? 4 है। अब 2 नम्बर चित्र हेरौँ। यो चित्र तपाईँहरूले पहिला त प्रष्टसँग थाहा पाउनु पर्यो कि अब फुछे इम्निदा भन्छ। फुछे भनेको के हो त? पंखा, यसलाई हाते पंखा भनिन्छ। फुछे भनेको हाते पंखा। अनि छोमेङदुङ भनेको छ, यो छोमेङदुङ भनेको के हो त? यो चाहिँ बत्ती है, यसलाई के भनिन्छ? छोमेङदुङ भनेको बत्ती अथवा लाइट भनेको है, यसलाई चाहिँ के भनिन्छ? बत्ती अथवा लाइट। अलिकति धेरै माथि स्ट्यान्डलाई चाहिँ सुथेन भन्छ, स्ट्यान्डवाला। अब धेरै माथि छैन, यो ल्याम्प हो, इङ्ग्लिसमा चाहिँ ल्याम्प भनिन्छ। अब वानफुङ्गी भन्नु छ, भेन्टिलेसन भनेको, वानफुङ्गी भनेको भेन्टिलेसन। ए अखन भनेको एसी। अब ए अखन भनेको एसी भनेपछि तपाईँहरूले चित्र थाहा पाइसक्नु होला, आन्सर पनि लगाउनु होला, सम्पूर्णले आन्सर लगाउँदै लगाउँदै जानु होला। अब हाम्रो यो हाते पंखा होइन, त्यसपछि चोमङदुङ भने बत्ती हो, अनबङ्गी भेन्टिलेसन पनि होइन, एसी पनि होइन भनेपछि अब छङ्दावन कति त? इबन इम्निदा। ल, त्यसपछि हेरौँ क्वेसन नम्बर 3। ल, क्वेसन नम्बर 3 मा तपाईँहरूले पनि आन्सर लगाउँदै गर्नुहोस्, म पनि तपाईँहरूलाई केही समय छाडिदिन्छु। ल, 3 नम्बरमा हेर्नु त, फेगुन हागो सुमिदा भन्छ। फेगुन आधा भनेको त रड बिछ्याउनु है, रड बिछ्याउनु भनेको जुन हाम्रो ढलान गर्नको लागि फलाम जस्तो सरियाहरूलाई बिछ्याइरहेको हुन्छ, त्यसलाई चाहिँ फेगुन हागो सुमिदा भन्छ। खोङ्खिरुथु भनेको कङ्क्रिट, खोङ्खुरिथु भनेको कङ्क्रिटलाई थासलादा भनेको कङ्क्रिट खन्याउनु, कङ्क्रिट खन्याउनु भनेको है। अनि छलगुनुल छारुदा भनेको त रड काट्नु, रड काट्नु। अनि छलगुनुल खेल्सोक आगो सुमिदा भनेको त यो चाहिँ रडलाई चाहिँ कस्नु, खेल्सोकादा भनेको त कस्नु भनेको है। यो खेल्सोकादा भने यो जुन तार कस्ने औजारले कसिरहेको छ, छलगुनुल खेल्सोकादा भनेको यसलाई कस्नु अथवा रड कस्नु अथवा रड सहितको तार कस्नु भन्दा पनि हुन्छ। यहाँनिर तार कस्नु भन्छ है, तारहरू कस्नु। अनि अब हामीलाई 1 नम्बर चित्रमा यो रड बिछ्याइरहेको चित्र हो त? होइन, किनकि यो रड बिछ्याइरहेको त यसो फलामहरू बिछ्याइरहेको हुन्छ। अब खोङ्खिरको कङ्क्रिट खनाइरहेको, यो चाहिँ कङ्क्रिट भनेको ढलान मसला खनाइरहेको हुन्छ। अनि छलगुन छाड्दा भनेको रड काट्नु, यो चाहिँ यो काट्ने मेसिनले रड काटिरहेको हुन्छ, यो पनि भएन। अनि छलगुन भनेको रडलाई खेल्सो गएको भनेको तारलाई रडसँग तारलाई चाहिँ कसिरहेको छ भनेपछि यसलाई भन्छ खेल्सोक हेन्दुल, तार कस्ने औजार। यसले चाहिँ के गरिरहेछ त? तार कसिरहेको छ। त्यसैले छङ्दावन सावन इम्निदा। ल क्वेसन नम्बर 4 मा हेरौँ। अब 4 नम्बरमा थोङहेङ हाजिमास्यो भन्छ। थोङहेङ भनेको के हो त? हिँड्नु। थोङहेङ हाजिमास्यो भनेको नहिँड्नुहोस् भनेको है, नहिँड्नुहोस्। अनि अर्को छ छाङ्गाबुल छाक्युङ हाजिमास्यो, पन्जा नलगाउनुहोस्। पन्जा नलगाउनुहोस्। सोनुल नजिमास्यो, हात नराख्नुहोस्। अनि अर्को छ खिदेजी, खिदेजी मास्यो भनेको त अडेस नलाग्नुहोस्, अडेस नलाग्नुहोस्। ल अब तपाईहरुलाई चित्र पनि थाहा भइसक्यो होला। थोङिङ हाजिमास्यो नहिँड्नुहोस् हो त? होइन, किनकि मान्छे हिँडिरहेको हुन्छ। छाङ्गाबुल छाक्युङ हाजिमास्यो पन्जा नलगाउनुहोस् भनेको छ, यो पन्जाको चित्रहरू हुन्छ। अब सोनुल नजिमास्यो हात नराख्नुहोस्, यहाँ हातमा छोइरहेको छ, यसलाई काटेको छ। खिदेजी मास्यो भनेको यसरी अडेस लाग्नु है, पछाडि चाहिँ अडेस लागिरहेको हुन्छ, अडेस नलाग्नुहोस् भनेपछि यसको आन्सर कति हुने भयो त? छङ्दावन साम्ब निम्निदा। ल क्वेसनमा हेरौँ। थाउमजुङ मिजुल छिन फुबुन माजुङ मुन्जाङुल खोरुसिप्सियो भन्छ। तलको मध्ये अन्डरलाइन गरेको भागमा मिल्ने वाक्यलाई चाहिँ छान्नुहोस् भन्छ। 1 नम्बरमा छिङ्गु ए साथीको छिबुल खासयो भन्छ। अब खादा आयो भने त के हो त? छिबुल खासयो हो त? होइन, छिब ए खासयो हुनुपर्ने, यहाँ घरमा गयो। अब छिबुल रुलुल आयो भने पछाडि के हुन्छ त? फाङमुनादा हुनुपर्ने। यहाँ फाङमुनादा भनेको भेटघाट गर्नु, रुलुलमा चाहिँ फाङमुनादा हुने हो है, फाङमुनादा। अनि यहाँ चाहिँ रुल उल, यहाँ ए भयो भने खादा ओदा हुनुपर्ने हो, त्यसैले यो पनि भएन। मेल प्रत्येक दिन सिनमुन इ इल गयो भन्छ। इ र आयो भने पछाडि त हामीलाई विशेषता जनाउने हो, तर यहाँ इल गयो पढ्नु भनेको छ, पढ्नु भनेको त काम हो, काम भइसकेपछि पछाडि के चाहिन्छ त? यहाँ रोल अथवा उल चाहिन्छ, यहाँ उल लाग्नु पर्ने हो, त्यसैले यो पनि भएन। 3 नम्बरमा नेइल भोलि खेयुग्वाने खालकयो भन्छ, भोलि तालिम केन्द्रमा जाने छु। अमनी नुन आमा चाहिँ सिजाङ एस मुलगन इ सायो भन्छ। अब मुलगन इ सायो इ भयो भने त पछाडि के भने के हुन्छ त? विशेषता जनाउने के भने फिसादा हुनु पर्यो, सादा हुनु पर्यो। अब यो सायो भनेको त किन्नु हो, किन्नुको लागि यहाँ के हुनुपर्ने हो? उल हुनुपर्ने, त्यसैले यो पनि भएन। भनेपछि अब हाम्रो आन्सर के हुने हो त भन्दाखेरि भोलि तालिम केन्द्रमा चाहिँ खालकयो जानेछु। ए को पछाडि जहिले पनि खादा ओदा इदोङ थोङ्सा इत्ता अप्ताको प्रयोग गरिन्छ, त्यसैले यसको छङ्दावन साम्ब निम्निदा। ल त्यसपछि हेरौँ 6 नम्बरमा ओनुल आज नाल्सिगा छुबस भन्छ। छुप्ता भन्ने भव हो, छुप्तामा ब आउँछ है। लगत्तै भवेलबाट सुरु भएको ग्रामर आएमा बलाई हटाएर, हामीले बलाई हटाएर के लाग्नुपर्छ त? वस लगाउनु पर्ने हो। यहाँ ब हट्छ, त्यसैले यहाँ चाहिँ ब राखेको छ। अब यहाँ याक्सोगुल अगेसयो भन्छ, बाचा चाहिँ तोडे भन्छ। अब यहाँ ब हट्नु पर्ने हो, तर छु वस मात्रै हुनुपर्ने, छु वस भएको छ, त्यसैले यसको आन्सर हुँदैन। सिमेन्थु भन्छ, सिमेन्ट नमु धेरै खुदस, खुत्ता भन्ने भव खुदस भनेको डल्ला परेर हिमदुरयो भनेको गाह्रो भयो। सिमेन्ट धेरै डल्ला परेर अथवा एकदमै सुक्खा भएर डल्ला परेर गाह्रो भयो भन्छ। खुल्लो जग्गा मजदुरले छाजेरुल, छाजे भनेको त यो चाहिँ सामग्री अथवा औजार भनेको, छाजे भनेको त सामग्री भनेको है, छाजे भनेको सामग्री, सामग्रीहरू सिदस छुर हेयो होइन कि, यहाँनिर चाहिँ छुरा हेयो है, यहाँ चाहिँ छुरा हेयो हुनुपर्ने हो, तर यहाँनिर मिस्टेक भएको छ। मजदुरले छाजे सामग्रीलाई सित्ताबाट के हुनुपर्ने हो, यहाँ चाहिँ द हटेर के हुन्छ त र जोडिन्छ, सिरस हुनुपर्ने, त्यसैले यो पनि भएन। अनि 4मा भन्छ छे मोगी मेरो घाँटी, अब फुत्ता भनेको त फुत्ता भनेको सुनिनु हो। अब यहाँ स लगत्तै भवेलबाट सुरु भएको ग्रामरमा त स हट्ने हो, त्यसैले यहाँ त अब हुनुपर्ने के हो त फु अस हुनुपर्ने, तर फुसस भएको छ, त्यसैले मिल्दैन। अब हाम्रो तिनवटा मिलेन भनेपछि अब आन्सर के हुने भयो त सिमेन्ट चाहिँ धेरै डल्ला परेर खुत्ता भन्ने भव हो, खुत्ता भन्ने भवमा चाहिँ द हट्दैन, यो चाहिँ द चाहिँ हट्दैन, फात्तामा हट्दैन है, अनि अत्तामा हट्दैन, अनि मुत्ता भनेको गाड्नुमा हट्दैन, खत्ता भनेको कपडा उठाउनुमा हट्दैन, मित्ता विश्वास गर्नुमा हट्दैन है, त्यो कुरा चाहिँ ध्यान दिनु होला। खुत्ता भनेको के हो त यो डल्ला पर्नु भनेको, त्यसैले यसको आन्सर कति हुने भयो त 2। छङ्दावन कति हुन्छ इवन इम्निदा। क्वेसन नम्बर 7 मा हेरौँ। अब हामीलाई यो मिछुल गरिसक्यो भने अब हामीलाई दुईवटा ख्वानगे नुन आउने हो है, एउटा चाहिँ सर्टमा आउँछ, एउटा अलिकति लामो लङमा आउने हो, त्यो कुराहरू तपाईँले ध्यान दिने। अब थाम थान्न ए ख्वानगे नुन खसुन मसिम निका भन्छ क्वेसन नम्बर 7 मा। होबाग भनेको के हो त फर्सी है, होबाग भनेको के हो त फर्सी। अब तादा भन्छ, तादा भनेको टिप्नु है, टिप्नु अथवा पाउनु भनेको। खेदा, यो खेदा भनेको खन्नु, एकदमै गहिरो खन्नु। पोप्ता भनेको उखेल्नु, अनि फादा भनेको के हो त यो चाहिँ खन्नु हो है। अब यहाँनिर के भएको हो त भन्दाखेरि यो खेदा, यो फादा भनेको खन्नु हो, फादा खन्नु, यो खेदा भनेको पनि खन्नु हो है। अब गहिरो खन्ने कुरा भनेको, अब यहाँ खेदा भनेको चाहिँ खोस्रनु अथवा खन्नु भनेको खेदा है। तर खेदा आयो भने अन गर्नुहुन्छ, फेरि यो खेदा आयो भने के हुन्छ त अन गर्नुहुन्छ, अन गर्नु, यसमा चाहिँ के हुन्छ त अन गर्ने भयो, स्विचहरू अन गर्नु। अनि यो खेदा भने खन्नु अथवा खोस्रनु, खोस्रिनु आलुहरू है। अनि खाम्जा भनेको आलु, त्यसपछि खोगुमा सखरमण्डहरू खोस्रिनु भनेको अलिअलि कुटोले खोस्रिनु खेदा है। अब हामीलाई होबाग फर्सी के हुन्छ त टिप्नु हुन्छ, त्यसको आन्सर चाहिँ के हो त टिप्नु, फर्सीहरू टिप्नु, अनि काँक्रोहरू टिप्नु, अनि टमाटरहरू टिप्नु हुन्छ। खेदा भने खोस्रिनु, यसमा चाहिँ खाम्जा हो, खाम्जा आलु र खोगुमा, खोगुमा भनेको के हो त सखरखण्ड, यो खोगुमा भनेको सखरखण्डहरू खोस्रिनु, अलिअलि खन्नु भनेको। पोप्ता उखल्नु भनेको के के हुन्छ, मुला हुन्छ एउटा, मुलाहरू, थाङ्गुन भनेको गाजरहरू है, उखल्ने कुराहरू, जडा हावाको कुराहरूलाई के हुन्छ त मुला, गाजर त्यस्ता कुराहरू हुने भयो। अनि अर्को चाहिँ फादा भनेको खन्नु, अब यो गहिरो खन्ने कुरा भयो, गहिरो खन्ने कुरामा चाहिँ के लाग्छ त फादा भन्छ है। त्यसैले फर्सी चाहिँ के हुन्छ त टिप्नु, फर्सी, काँक्राहरू, भेन्टाहरू, त्यो चाहिँ के हुन्छ त तादा हुन्छ। तर यो तादा भनेको पाउनु पनि हो, लाइसेन्स पत्र पाउनु। ल अब हामीलाई 8 मा हेरौँ, 9 महिना सरी 10 महिना 9 गते भन्छ। 10 महिना 9 गते भनेको के हो त भन्दाखेरि अब कोरियामा लिपि, यो चाहिँ हाङ्गुलनाल, यो कोरियन लिपि दियोस् भनेको है, कोरियन लिपि दियोस् अथवा कोरियन लिपि दियोस् भन्छ। अब हामीलाई त्यसपछि 1 नम्बरमा भन्छ फुमोनिमके अभिभावकलाई कोछुल थाराथुरिनुन नार इए हो भन्छ। अभिभावकलाई फुल समर्पण गर्ने अथवा टक्र्याउने, समर्पण गरेर टक्र्याउने दिन हो भनेपछि अब अभिभावकलाई फुलहरू दिने अनि फुलहरू समर्पण गर्ने भनेपछि कति महिना हो त? 5 महिना 8 गते। यो चाहिँ के हो त? अभिभावक दिवस है। अनि 2 नम्बरमा अभिभावक दिवस त होइन यो आन्सर। अरिन भनेको केटाकेटी, छोखा भनेको छ भतिजलाई, सन्मुल भनेको छ उपहारहरू छुनुन दिने नारियो भन्छ। अब यो भनेको कति कति हो त भन्दाखेरि 5 महिना 5 गते। यो के हो त भन्दाखेरि यो केटाकेटीहरूलाई भतिजहरूलाई चाहिँ उपहार दिने भनेको बाल दिवस भयो। अनि सन्सिङनिमके शिक्षकलाई भनेको छ। अब सन्सिङनिमके भनेको शिक्षकलाई अब खाम्सा उही माउम भनेको छ। खाम्सा भनेको त धन्यवाद, खाम्सा उही माउम भनेको धन्यवादको माउम है, यहाँ माउल भएर रहेछ, माउम छनानुन भनेको छ। एकदमै धन्यवादको मन छनानुन भनेको प्रकट गर्ने दिने चाहिँ अब पुर्याउने नारी हो भन्छ। दिन भनेपछि कति हो त? यो हाम्रो 5 महिना 15 गते है। 5 महिना 15 गते के हो त? यो तपाईँहरूको जुन हाम्रो शिक्षकहरूलाई अब एकदमै धन्यवादको यो धन्यवादको मनद्वारा अर्पण गर्ने अथवा दिने भनेको यो चाहिँ के हो त? शिक्षक दिवस, गुरु पूर्णिमा भने पनि हुन्छ है, गुरु पूर्णिमा। अनि अर्को छ हाङ्गुल भनेको छ कोरियन लिपि, कोरियन लिपिलाई खियक आगो सम्झिएर खिन्ने मानुन सम्झना गर्ने नारी हो भनेपछि माथि 10 महिना कति कति हुने भयो त? 9 गते। 10 महिना यो 9 गते कोरियन लिपि ल्याएर है, त्यहाँ अगाडि चाहिँ मिस्टेक बोलेको छ, यो कोरियन लिपि आफ्नो भाषा अथवा आफ्नो अक्षरहरू ल्याएर यसलाई सम्झना गर्ने अथवा कोरियन लिपि दिवस मनाउने भन्छ। यो चाहिँ 10 महिना कति गते हो त? 9 गते भनेपछि छङदावन सावन निम्निदा। अब क्वेसन नम्बर 9 नम्बर हेरौँ। तपाईँहरूले पनि आन्सर लगाउँदै जानु भएको छ होइन त? अन्तिममा चाहिँ चेक गर्ने कति चाहिँ मिल्दो रहेछ है। अलिकति सजिलो भयो भने भन्नु होला कस्तो लाग्छ पेपरहरू, कस्तो लाग्छ क्वेसनहरू। म चाहिँ त्यही किसिमको अझ अर्को पेपरमा चाहिँ अलिकति अब तपाईँहरूलाई लागेको सजिलो छ भने अलिकति अप्ठ्यारो किसिमको अलिकति आउट क्वेसनहरू पनि बढी हालेर बनाउँछु। फान्छाङ्गो भन्छ, फान्छाङ्गो थुगे अल्माइमनिका, फान्छाङ्गोको दुईवटाको कति हो भनेर सोधेको छ। छबाङजन भनेको छ प्रेस्क्रिप्सन, डाक्टरले लेख्ने पुर्जीलाई के भन्छ त? प्रेस्क्रिप्सन। वान्जा छङ्बु बिरामीको जानकारी माधुखारु नाम रहेछ। अब सुमुल इल्गोप साल नाम्जा भन्छ, यो 27 वर्षको केटा। अनि याक छङ्बो औषधिको जानकारी, फान्छाङ्गो एउटाको 6000, छिन्थोङजे पेनकिलर एउटाको 10,000, यो चाहिँ मानन भयो। हाप्के भनेको जम्मा भनेको है, जम्मा हामीलाई कति भयो त? मान युक्छनन भनेको जम्मा 6000 भयो। तर हामीलाई प्रश्नमा के सोधेको छ त? फान्छाङ्गो दुईवटाको कति हो भनेपछि एउटाको 6000 भनेपछि दुईटाको कति हुने भयो त? 12,000। एकमा मोदु जम्मा मानोन निम्दा भनेको जम्मा मानोन भनेको छ। अब जम्मा मानोन त के हो त? छिन्थोङजेको हो। यो चाहिँ के हो त? छिन्थोङजेको पैसा चाहिँ हो, त्यसैले यो पनि भएन। मोदु जम्मा यो चाहिँ युक्छनो निमिदा जम्मा 6000 हो, 6000 त हो, तर फान्छाङको कतिवटाको त? एउटाको चाहिँ हो, त्यसैले यो पनि भएन। हामीलाई प्रश्नमा दुईवटाको भनेको छ। मोदु जम्मा मान इच्छनो निमिदा जम्मा 12,000 हो कि होइन? एउटाको 6000 भनेपछि दुईवटाको कति हुने भयो त? 12,000। चारमा मोदु जम्मा मान युक्छनो निमिदा जम्मा 16,000 हो भन्छ। अब जम्मा 16,000 त हो, तर हामीलाई प्रश्न के सोधेको छ त भन्दाखेरि फान्छाङ्गो किन्यो भने, हेन्डी प्लान किन्यो भने दुईवटाको कति पर्छ भनेको छ। त्यसैले छङ्दावन साम्ब निम्निदा। सही उत्तर कति रहेछ त? 3 नम्बर। ल त्यसपछि हेरौँ क्वेसन नम्बर 10। खाने थुरखाल खाजाङ आल्माजुन खसुल खोरी सिप्स्यो।
खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस् भन्छ। गाले भन्छ छागबो काम गर्दा लगाउने पोसाक था इबसयो सबै लगाउनु भयो भनेर प्रश्न गर्छ। नाले भन्छ ने खुरन्दे तैपनि छौँ अलिकति डरडर थान्चुरुल फुरदो तयो। अब एकछिन एकछिन चाहिँ टाँक खोले पनि हुन्छ भनेको छ। आधो आधो भनेको लगाएको छ यहाँ, फुरदो थयो। अब यहाँनिर के हो त भन्दाखेरि काम गर्दा लगाउने पोसाक सबै लगाउनु भयो भन्छ। हजुर तैपनि एकछिन चाहिँ डर टाँक खोले पनि हुन्छ भनेपछि छु उन्दे भनेको छ। अब छु उन्दे भनेको के हो त? चिसो भएकाले, चिसो भएकोले। अब चिसो भएकाले टाँक खोल्ने हो त? होइन होला नि। थउन्दे भनेको गर्मी भएकाले, गर्मी भएकोले। नुन्दे उन्दे ग्रामर हो। अनि मेउन्दे पिरो भएकाले। अब पिरो भयो भने हामीले टाँक खोल्ने हो त? पिरो भएकोले। अनि अर्को छ खोपुन्दे भोक लागेकोले, भोकाएकोले भनेको भोक लागेकोले भनेपछि अब यहाँ अलिकति गर्मी भएकाले चाहिँ टाँक खोले पनि हुन्छ भनेको। त्यसैले यहाँ चिसो भयो भने हुन्न, किनकि चिसो भए लगाउने हो, पिरो भएपछि हुने कुरै भएन। अब भोक लागेपछि टाँक खोल्यो भने हुने हो त? होइन। त्यसैले एकछिन चाहिँ गर्मी भएकाले टाँक खोले पनि हुन्छ भनेको छ। त्यसैले छङ्दावन इवन। आजभोलि चाहिँ खङ्गाङेस, आजभोलि चाहिँ एयरपोर्टबाट एहेङ भनेको भ्रमणको खाबाङी झोला डडडट खाबाङुल झोलालाई खोच्छे छुगना मर्मत गरिदिने अथवा फिल्ले छुनुन भनेको सापटी दिने है, सापटी दिने सबिसु भनेको सेवा दो पनि इसुमिदा छ। आजभोलि एयरपोर्टबाट अब यही खाबाङ भ्रमणको झोला र झोला मर्मत गरिदिने अनि सापटी दिने सेवा पनि छ भन्यो भने एकमा खोजाङ ना नुनथङ्गान भनेको खोजाङ भनेको त बिग्रिनु, अब बिग्रिने समय अवधिसम्म भनेको है, यो के हो त? बिग्रिने अवधिमा सम्म, बिग्रिने अवधिसम्म भनेको अब सानुन थोङान किन्ने बेलासम्म, किन्ने अवधि भनेको किन्ने अवधि अथवा किन्ने बेला भनेको। अब खोजाङ नासुल्ते बिग्रिने बेला भनेको है, बिग्रिने बेला। अनि अर्को साल्ते भनेको त बस्ने, सरी यहाँ किन्ने बेला भनेको किन्ने बेला। अब भ्रमणको झोला चाहिँ बिग्रिएको अवधिसम्म मर्मत गरिदिने भनेको अवधि पिरियड अफ पुरै, त्यो त के हुने भयो त? अब टाइम हुने भयो, पिरियड अफ टाइम। अब पिरियड अफ टाइम त हुने भएन, जहि बेलासम्म बिग्रिएको छ त्यही बेलासम्म पुरै एकदमै लामो समयसम्म हो त होइन नि। यहाँ किन्ने भनेको झोला किन्ने बेलासम्म मर्मत गर्ने होइन कि बिग्रिने बेला भनेको। अब झोला भ्रमणको झोला चाहिँ बिग्रिने बेला, बिग्रिएको बेला चाहिँ झोलालाई मर्मत गरिदिने र सापटिदिने सेवा पनि छ भनेको यो किन्ने भएन भनेपछि छङ्दावन कति हुने भयो त? साम्ब निम्मिदा। यसले भनेको आजभोलि एयरपोर्टबाट भ्रमणको झोला है, भ्रमण जाने जुन झोला छ त्यो झोलालाई बिग्रिएको बेला झोलालाई मर्मत गरिदिने र सापटी दिने सेवाहरू पनि छ भनेको है। ल क्वेसन नम्बर 12, क्वेसन नम्बर 12 मा हेरौँ। छिनान छुमारे गत सप्ताहन्तमा थोङ्ने दुलुगा सहकर्मीसँग थुङसानुल हेर्नुन्दे। अब थुङसान भनेको त ट्रेकिङ भनेको, ट्रेकिङ, ट्रेकिङ भनेको अब गत सप्ताहन्तमा सहकर्मीहरूसँग ट्रेकिङ गरेकाले खाउल भनेको छ। खाउल भनेको त शरद है, शरद ऋतु भनेको शरद ऋतु डरडट थानफुङ्गी आजु भनेको थानफुङ भनेको त पातहरू झर्ने है। अब थानफुङ्गी आजु आरम्भ सुविधा भन्छ। यसले भनेको के हो त भन्दाखेरि गत सप्ताहन्तमा है, गत सप्ताहन्तमा सहकर्मीहरूसँग ट्रेकिङ चाहिँ गरे तापनि अथवा गरेकाले, शरद ऋतु भएकाले भनेपछि अब यहाँनिर खाउल भनेको त नाउन हो। नाउनमा अब निक्का र उनिक्का हो। यहाँनिर इजिमान भइदियो लाग्ने जिमान भनेको भए तापनि हो। अब यहाँ निक्का उनिक्का भनेको एकोले अथवा एको कारणले है, एको हो कारणले। जिमान भनेको यता पनि है, गदुन्यो भनेको एको कारणले। अब यो गदुन्योले भनेको के हो त? एको कारणले है, अथवा भएकाले, गरेकाले, एकोले भने पनि हुन्छ, गरेकोले अथवा एकाले भनेको। निक्का उनिक्का भनेको नि एको कारणले हो, एको कारणले हो। यदि भियास्टी छ अथवा भवेली इन्डिङ छ, भियास्टीमा छ भने यहाँ निक्का हुने हो। तर नाउन छ भने के हुन्छ? नाउनमा के लाग्छ त? इनिका लाग्ने हो। अब यहाँ गदुन्यो त लाग्दैन, किनकि गदुन्योले वाक्यलाई टुङ्ग्याउने बेला प्रयोग गर्ने हो, वाक्यको अन्तमा हुने हो, कारणको व्याख्या गर्ने हो। जिमा नेगेटिभ कुरा हुने कुरै भएन। अब यो निक्काको लागि के हुन्छ त भन्दाखेरि हाम्रो क्रिया भयो भने निक्का हुने हो अथवा थोङ्सा भयो भने, तर नाउन छ, खाउल भनेको त नाउन हो, त्यसैले यो पनि भएन भने के हुने भयो त? छङ्दावन सावन इम्निदा है। क्वेसन नम्बर 13। अब 13 नम्बर क्वेसनमा आन्जन आगे भनेको के हो त? सुरक्षित हुने गरी। अब सुरक्षित हुने गरी थोगु औजारलाई सायङ आशय प्रयोग गर्नुहोस्। सुरक्षित हुने गरी औजारलाई प्रयोग गर्नुहोस्। थोगुरुल औजारलाई सायङ हानुन फाङबबी प्रयोग गर्ने तरिका थेहान बारेमा ओलफोरो ओलफारुन भनेको मिल्ने गरी भनेको है, मिल्ने गरी। ओलफारुन मिल्ने छिसिक अप्सी भन्छ। छिसिक भनेको त ज्ञान, छिसिक अप्सी ज्ञान नभई सायङ हामेन भनेको ज्ञान छैन भने अथवा ज्ञान नभई नै, अब नभएरै सायङ हामेन प्रयोग गर्यो भने फुसाङ भनेको छ। फुसाङ भनेको के हो त? चोट। अब फुसाङ भनेको चोट। अब फुसाङुल इबुल सुइसयो चोट लाग्न सक्छ। अब इप्ता भने लाग्नु हो, इबुल सुइसयो लाग्न सक्छ। अब नभ छुन्जगिसयो दि हेरेको अनुभव छ भनेको यो के हो त? दि हेरेको अनुभव छ, दि हेरेको अनुभव। अनि थाङ हाल जगिसयो, थाङ हाल भनेको छ भोगेको, आफूले चाहिँ महसुस गरेको, थाङ हाल जगिसयो भन्छ, भोगेको कुरा, भोगेको अनुभव हुनु। अनि थाछिल सुदैसयो। अब यहाँनिर फुसाङ चोटपटक चाहिँ थाछिँदा हुँदैन, किनकि यहाँ प्रयोग गर्यो भने चोट लाग्न सक्छ भन्यो भने थाछिँदा हुने हो। तर घाउ चोट अगाडि नै भनेको त फुसाङुल के हुन्छ त? इप्ता हुन्छ। त्यसैले अब यो 2 पनि भएन, 3 पनि भएन, 4 पनि भएन भनेपछि छङ्दावन इल्बनिम्दा भनेको यो फुसाङुल इप्ता हुन्छ। फुसाङुल इप्ता भनेको घाउ चोट लाग्नु, भाषाङ लिप्ता भनेको आगो लाग्नु है, यस्तो कुराहरू हुन्छ। 14 नम्बर क्वेसनमा हेरौँ। गाले भन्छ वे अझै नुद्गे थैगु नेसयो, किन हिजो ढिला कामबाट फर्किनु भयो भन्छ। अब नाले भन्छ खिग्गेगा मेसिन खाप्चागी भन्छ अचानक। अब अचानक नुद्गे थैगिनेसयो ढिला कामबाट फर्के। खोजाङी नुरागो भनेको छ। खोजाङी नुरागो भनेको बिग्रिएकाले भनेको, बिग्रिएकोले। अब खोजाङी नानुन फारामे भनेको के हो त? बिग्रिएको कारणले अथवा बिग्रिएकोले। अब नमजी नुरागो, नमजिदा भनेको के हो त? लड्नु है, लडेको कारणले। अब नमजिजी नुन फारामे भन्छ। नमजिनुन फारामे भनेको पनि यो त लडेको कारणले भनेपछि अब यहाँनिर मेसिन अचानक लडेको कारणले हुन्छ त? लडेको कारणले त हुँदैन। अब यहाँ चाहिँ अचानक बिग्रिएको कारणले हो, यहाँनिर फिग्यो आएको छ। अब नुरागो भनेको के हो त भन्दाखेरि सामान्य कारणमा प्रयोग गरिन्छ नुरागो है, सामान्य कारणमा प्रयोग गरिन्छ नुरागो। अनि नुरागोले यसको असर चाहिँ सोही समयमा देखा पर्छ है। आफ्नो कारणले आफूलाई असर गर्दा प्रयोग गरिन्छ है नुरागो। एउटै समयमा दुईवटा काम गर्न खोजे तापनि, तर एउटै समयमा दुईवटा कामहरू गर्न खोजे तापनि एउटा काम गर्न सक्नु र अर्को काम गर्न नसकेको अवस्थामा पनि प्रयोग गरिन्छ नुरागो। अब यहाँ नुन फारामे भन्छ। नुन फारामे भनेको प्राकृतिक कारण र सामान्य कारण दुवैमा प्रयोग गरिन्छ। यो आफ्नो कारण र अर्काको कारणले नकारात्मक असर केही लामो समयसम्म देखा पर्दा प्रयोग गरिन्छ। अनि अचानक उत्पन्न भएका काममा चाहिँ नुन फारामेको प्रयोग गरिन्छ। अब यहाँ खाप्चागी भनेको छ, अचानक उत्पन्न भएको कामहरू छ भने के हुन्छ त? नुन फारामेको प्रयोग गरिन्छ। त्यसैले यहाँ अचानक उत्पन्न प्रयोग गरिएको छ, त्यसैले यहाँ नुरागो चाहिँ हुँदैन। यसको आन्सर त्यसैले के हुन्छ त? यहाँ 2 नम्बर हुन्छ अथवा छङ्दावन इवन इम्निदा। मेसिन अचानक बिग्रिएको कारणले ढिला कामबाट फर्किए भन्छ है। 15 नम्बर खनबेय भनेको छ। खनबेय भनेको के हो त? यो खनबेय भनेको सामानहरू अथवा कोइला खानी, हामीले जुन पढेकै छौँ 49 च्याप्टरमा, यो कोइलाहरू खनिजहरूलाई एक ठाउँबाट अर्को ठाउँमा ओसार पोसार गर्ने बोक्ने जुन पेटी अथवा यसलाई चाहिँ पट्टा भन्छौँ हामी, यसलाई चाहिँ के भन्ने त? यो खनिजहरू ओसार पोसार गर्ने बेल्ट है। खनबेय भनेको ओसार पोसार गर्ने बेल्ट। खनबेय रोल खम्सा हागना चेक जाँच गर्ने अथवा सुरी हाल्ते मर्मत गर्ने बेला चाहिँ अब थिए भनेको के हो त? स्विटी भनेको एकदमै मिठास भनेको है, एकदमै राम्रो गरी मिठासमा चाहिँ अब डरट इरानोन भनिने फ्यौजीफान भनेको सङ्केतहरू फुच्छेस टाँसेर थारुन सारामी अरू मान्छेले खनबेय भनेको खनबेय जुन पेटीलाई छाक्दोङ सिखिजी आन्दोलन सञ्चालन नगर्ने गरी हेयामिदा लगाउनुपर्छ त गर्नुपर्छ। अब छमगम जुन भनेको त निरीक्षण गरिरहेको बेला भनेको है, छमगम भनेको त परीक्षण अथवा निरीक्षण, जुङ भनेको चलिरहेको परीक्षण गरिरहेको बेला भनेको। थोङ्गाजुङ संवाद गरेको बेला, कुराकानी गरेको बेला। शिक्षा जुङ खाना खाइरहेको बेला, खाना खाइरहेको बेला। अब ओइछुल जुङ, ओइछुल अथवा भनेको त केही छिन बाहिर जानु भनेको, बाहिर गइरहेको बेला भनेपछि अब यसले भनेको खनबिय चाहिँ चेक जाँच गर्ने अथवा मर्मत गर्ने बेला, सुई भनेको एकदमै राम्रो मिठासमा चाहिँ अब परीक्षण गरिरहेको बेला भनेको है, गर्ने बेला चाहिँ यो सुई भनेको एकदमै मिठासमा भनेको सुइती मिठासमा चाहिँ चमकम जुन भनेको अब संवाद गर्ने कुरा भएन, या कुराकानी गर्ने, खाना खाने पनि भएन, मर्मत गर्ने कुरा छ, बाहिर जाने पनि भएन भनेपछि यो के हो त? परीक्षण गरिरहेको बेला अथवा परीक्षण भइरहेको बेला, परीक्षण चेक जाँच गरिरहेको बेला यो चाहिँ परीक्षण गरिरहेको छ भन्ने जुन फ्यौजीफानहरू टाँस्यो भने, सङ्केतहरू टाँस्यो भने अरू मान्छेले पनि यो खनबेलाई चाहिँ प्रयोग नगर्ने गरी गर्नुपर्छ भन्यो भने के हो त? यहाँ चाहिँ छमगमजुम भनेको परीक्षण चलिरहेको बेला, त्यसैले छङ्दावन इल्ब निम्निदा। हेरौँ थाउम खुरेपे, थाउम खुरेपे थियान सल्मेग्रो माद्नुन कसुन मोसिमनिका भन्छ। अब इन्गु छुङ्गा इनान हान्गिङ मुन्जे भन्छ। इन्गु भने जनसङ्ख्याको, छुङ्गा भनेको वृद्धि, इनान कारणको हान्गिङ वातावरणमा चाहिँ समस्या। अब यो मान्छेहरू जनसङ्ख्या वृद्धि भएको कारणले जनसङ्ख्यामा देखा परेको जुन समस्या छ, यहाँ भनेको त सुजिल ओएम भन्छ। सुजिल भनेको त पानीको गुणस्तरमा चाहिँ के हुनु त? ओएम अथवा प्रदूषण भनेको पानीको गुणस्तर, गुणस्तरमा प्रदूषण। भनेको त फेगिमुल भनेको त हटाउनु पर्ने सामानहरू उत्पन्न भनेको फाल्नु पर्ने अथवा हटाउनु पर्ने, हटाउने सामान उत्पन्न हुनु अथवा देखा पर्नु है। अनि अर्को छ थेगी ओएम, थेगी भने वायुमण्डल अथवा हावा हो, हावा प्रदूषण। अनि अर्को छ सिग्नेङ खङ्गुप मुन्जे भनेको छ। सिग्ने भनेको के हो? खाद्य पदार्थको परिमाणमा चाहिँ आपूर्तिको समस्या है। यो चाहिँ के हो त? खाद्य पदार्थ, खाद्य पदार्थको न्याङ भनेको त परिमाण, परिमाणमा खोगु भने आपूर्ति, आपूर्तिको चाहिँ समस्या। अप्सन 1। फेगीमूल भनेको छ यहाँ हटाउनु पर्ने सामानहरू फाल्सेङ्गल उत्पन्न भएको मुन्जे समस्या छेल मान्सुमिदा सबैभन्दा बढी छ भन्छ। अब यहाँ फेगीमूल कति छ त? 33%। अब यहाँ 51% चाहिँ हावा प्रदूषण छ, सबैभन्दा बढी भन्छ, सबैभन्दा बढी छैन, दोस्रोमा बढी भन्यो भने हुने हो। फेगी ओएम अब हावाको प्रदूषण मुन्जे समस्या छेइल छक्सुमिदा सबैभन्दा कम छ भन्छ। हावाको प्रदूषण सबैभन्दा कम हो त 51% त। ओएम पानीको गुणस्तरमा प्रदूषण भएको मुन्जेनुन समस्या चाहिँ छत बन्चेरो छक्सुमिदा पहिलो पटकमा चाहिँ कम छ भन्छ। अब पानीको गुणस्तरमा एकदमै प्रदूषण भएको 8% छ, त्यसैले यसको आन्सर 3 भइहाल्यो। सिङन्याङ भनेको छ खाद्य पदार्थको परिमाणमा खोगुप भनेको खङ्गुप अब आपूर्ति गर्ने समस्या है, समस्या भएको सबैभन्दा छग्गे सबैभन्दा कम देखिन्छ भन्छ। सबैभन्दा कम हो कि दोस्रोमा कम हो? दोस्रोमा कम हो भनेपछि छङदावन साम्बन इम्निदा। क्वेसन नम्बर 17 हेरौँ। 17मा भनेको छ अहुई थाउम सल्मेङ्गी माजुन अहुई खोरिसिप्स्यो भन्छ। नासामोद भनेको पेच किला भनेको है, पेच किला थोल्ले पेच किलालाई घुमाएर फागना भनेको त ठोक्ने, अब फागना भनेको ठोक्ने अथवा पेल्ते भनेको त पेदा भनेको त झिक्ने बेला भनेको है, पेदा भनेको त निकाल्ने अथवा झिक्ने है। ठोक्ने र झिक्ने बेला सुनुन प्रयोग गर्ने। कुची अन्तमा चाहिँ सिब्जा भन्छ, सिब्जा भने प्लस भनेको है। अनि इना अथवा इल्जा भनेको माइनस मोयाङरो आकारको सेङ्गिन उत्पन्न भएको खोङ्गु औजारलाई इम्निदा हो भन्छ। पेचकिलालाई घुमाएर ठोक्ने अनि झिक्ने बेला प्रयोग गरिने अन्तिममा अथवा लास्टमा चाहिँ प्लस अथवा माइनस आकारको उत्पन्न भएको औजार हो भन्छ। माङ्छी भनेको घन, यो घनको काम के हो त? अब थु मुङ्छे भनेको दुईवटामा चाहिँ के हुन्छ त? यसमा चाहिँ फलामका डल्लाहरू हुन्छन्, यसले झिक्ने काम गर्दैन, फाक्ता मात्रै हुन्छ अथवा थुदुरिदा होला, यसमा चाहिँ फाक्ता र थुदुरिदा। अनि फेन्ची भन्छ, फेन्ची भने पिलास, यसले चाहिँ काट्ने काम गर्छ। यो के हो त? पिलास भनेको पिलास है, फेन्ची भने पिलास, यसले चाहिँ काट्ने काम गर्छ तारहरू। अनि थोप भनेको आरा, यो आराले के काम गर्छ त भन्दा छारुदा काट्ने काम है, छारुदा। थुराइब भने पेचकस, पेचकसको काम के हो त? पेचकिलालाई कस्ने झिक्ने है, निकाल्ने भनेपछि छङ्दावन कति हुने भयो त? साम्बन सरी साबन इम्निदा। ल 4 नम्बरको आन्सर हुने भयो है। ल क्वेसन नम्बर हेरौँ त्यसपछि 18। क्वेसनमा हेरौँ, थाउम खुरुलिलको मुसी थ्यान खुरिन्जी खोरुसिप्सियो भन्छ। हाङ्गुकेस कोरियामा शिक्षा हाल्थे खाना खाने बेला छिक्खे हाल पालना गर्नुपर्ने यजल भनेको मर्यादा सुविधा छन्। अरुनी ठुलाबडाले सुछरुल चम्चा चपस्टिकलाई थुल हुइए भनेको उचालेपछि भनेको है, उचाले थुल्दा भन्नुभयो, उचाले पछि, उछालेपछि छापको समातेर, ठुलाबडाले चाहिँ चम्चा चपस्टिकलाई उचालेपछि आफूले समातेर शिक्षादो खाना पनि सिधा घाल्थे सुरु गर्ने बेला काजीसम्म चाहिँ खिदरेयामिदा पर्खिनु पर्छ। मान्याक यदि अरुणबोधा ठुलाबडा भन्दा मन्ज पहिला चाहिँ शिक्षारुल खानालाई माछिमेन सक्यायो भने, खानालाई सक्यायो भने माछिदा भनेको त सकाउनु भनेको है, सकाउनु। सकायो भने अरुणी ठुलाबडाले शिक्षारुल कुन्नेल्ते काजी सकिने बेलासम्म आन्जेया हमिदा, पर्खिनुपर्छ अथवा बस्नुपर्छ। अब हामीले के भनेको त भन्दाखेरि कोरियामा खाना खाने बेला पालना गर्नुपर्ने मर्यादाहरू हुन्छन्। ठुला बडाले चम्चा चपस्टिक हातमा उचालिसकेपछि आफूले समात्ने र खाना पनि सुरु गर्ने बेलासम्म चाहिँ पर्खिनुपर्छ। यदि ठुला बडाभन्दा पहिले खाना सकायो भने ठुला बडाले खाना सक्याउने बेलासम्म चाहिँ बस्नुपर्छ भन्यो भने इन्सा एजल भनेको त अभिवादन। अभिवादन, अभिवादन भनेको त यो अभिवादनको मर्यादा, अभिवादनको मर्यादा हो त। अभिवादनको मर्यादामा के हुन्छ त? अब ठुला बडालाई चाहिँ शिर झुकाएर, कम्मर झुकाएर है, सानोलाई हात झुकाएर, नयाँ अवस्था एकदमै आत्मीयलाई ठाडो भाषा बोले पनि हुन्छ है, यस्तो कुराहरू हुन्छ। यो भएन। सुलछारी एजल भनेको रक्सी पिउने, जुन रक्सी पिउने ठाउँको, रक्सी पिउने ठाउँको चाहिँ के हो त? एजल भने मर्यादा। अब रक्सी पिउने ठाउँको भनेको के हो त भन्दाखेरि अब कम्पनीको पार्टीमा अथवा रक्सी पिउने ठाउँमा गयो भने रक्सी पिउँदैन नभनेर अथवा जानकारी नगरायो भने हामीले त्यो चाहिँ कपहरू ओठमा छुवाइसकेपछि राख्नुपर्छ। ठुला बडाले सुरु गर्नुभन्दा अगाडि चाहिँ खानु हुँदैन है, त्यो चाहिँ चेसहरू गर्नुपर्छ, खनबियादा गर्नुपर्छ, त्यस्ता कुराहरू हुन्छ। शिक्षा एजल भनेको त खानाको मर्यादा, खानाको मर्यादा हो कि होइन? खाना खाने बेला ठुला बडाले चम्चा चपस्टिक लिनुभन्दा अगाडि उचाल्नु हुँदैन, खाना सुरु गर्ने बेलासम्म पर्खिनुपर्छ, अनि अन्तिममा सके पनि ठुला बडाले नसक्ने बेलासम्म कुर्नुपर्छ भनेको चाहिँ के हो त? शिक्षा एजल। छिकजाङ यसै कार्यस्थलभित्रको, कार्यस्थलको चाहिँ एजल भनेको मर्यादा, कार्यस्थलको मर्यादा। अब कार्यस्थलको मर्यादा के हो त भन्दाखेरि काममा समयमा पुग्ने है, काम सुरु गर्नुभन्दा अगाडि तयारी सबै गर्ने, अनि त्यसपछि काम चलिरहेको बेला अब संवादहरू नगर्ने, फोन नगर्ने, अब बिचमा काम चलेर बाहिर नजाने, त्यस्ता कार्यस्थलमा मर्यादा हुन्छन्। यो कार्यस्थलमा मर्यादा पनि भएन भनेपछि हाम्रो के भयो त आन्सर? छङ्दावन साम्बन इम्मिदा। 19मा हेरौँ, थाउन साबजाङ फेन्गिङ सायुथे तलको कार्यस्थल परिवर्तनको कारण बारेमा माग्नुन कसुङ मसिमनिका मिल्ने कुरा के हो भन्छ। साबजाङ फेन्गिङ खानुङ सायु भनेको छ कार्यस्थल परिवर्तन, कार्यस्थल परिवर्तनको अब खानु भनेको सम्भव, सम्भव कारण। कार्यस्थललाई हामीले काम गर्ने कार्यस्थललाई चाहिँ परिवर्तन गर्न सम्भव यो चाहिँ के कारणहरू छन् भन्छ। साबजाङ कार्यस्थल, हिउ बिना अब बन्द भनेको केही समय विश्राम अथवा फेयब सदाका लागि बन्द हानुन गरिने खेमे भनेको त अवस्थामा यदि हामीले कार्यस्थल केही समयको लागि विश्राम गर्ने अनि फेय भनेको सदाका लागि चाहिँ बन्द हुने अवस्थामा चाहिँ हामीले कार्यस्थल परिवर्तन गर्न सक्छौँ। इमगुम तलबमा छिबुल भनेको ढिलाइ, फोकेङ भनेको कुटपिट है, अब फोकेङ भनेको कुटपिट, सङ्गिरोङ यौन दुर्व्यवहार, सङ्गिरोङ भनेको के हो त? यौन दुर्व्यवहार, यौन दुर्व्यवहारहरू भयो भने थुङ आदि। अब नोदोङपब उइबान भनेको छ, नोदोङपब भनेको के हो त? यो चाहिँ श्रम कानुन, श्रम कानुन। उइबान भनेको उल्लङ्घन गरेको अवस्थामा प्रवेश गरेको भनेपछि अब उइबान आधा भनेको के त? उल्लङ्घन। श्रमको नियम कानुन अथवा श्रमिकको नियम कानुन है, श्रमको नियम कानुन उल्लङ्घन गरेको अवस्थामा चाहिँ प्रवेश गरेको अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ त? कार्यस्थल परिवर्तन गर्न सक्छौँ। जुगा रोजगारदाताले खुल्लो ख्याक्सै श्रम सम्झौताको खुल्लो छोगन श्रमका शर्तहरू छिखिजी आनुन खेङ्गु पालना नगरेको अवस्थामा कार्यस्थल परिवर्तन गर्न सक्छौँ। साबजाङ यसो कार्यस्थलमा इरान भनेको काम गरिरहेको खसी कुरा अरेउन गाह्रो भएको अवस्थामा पनि कार्यस्थल परिवर्तन गर्न सक्छौँ भन्छ। अप्सन 1मा इरी मानास काम धेरै भएर यागुनु लागो, काम धेरै भएर रात्रि श्रम गरेर सुदाङुल फात्सुमिदा अब भत्ता प्राप्त गर्न सकिन्छ भन्छ। अब कुरा त सही हो, काम धेरै भएर रात्रि श्रम चाहिँ गरेर भत्ता पाउन सकिन्छ भनेको छ, तर माथि हामीलाई भत्ता पाउन सकिन्छ काम धेरै भयो भने भन्ने कुरा चाहिँ गरेको छैन। काम धेरै भयो भने अथवा काम गर्न गाह्रो भएको अवस्थामा कार्यस्थल परिवर्तन गर्न सकिन्छ भनेको छ, यो कुरा मिलेन। साबजुगा रोजगारदाताले फोकेङ भनेको छ कुटपिट, फोकेङ अथवा भनेको त कुटाइ अथवा कुटपिट, इना अथवा सङ्गिरोङ भनेको यौन दुर्व्यवहार, इम्गुम सेबुल तलबमा ढिलाइ साङथेरो भनेको अवस्थामा फेन्गेङ परिवर्तन खानुङ निश्चय सम्भव छ। रोजगारदाताले कुटपिट गरेको अवस्थामा, यौन दुर्व्यवहार र तलबमा ढिलाइ गरेको अवस्थामा चाहिँ कार्यस्थल परिवर्तन गर्न सम्भव छ, यो चाहिँ ठिक छ। सावधान कार्यस्थल छासिनी भनेको आफ्नो, अब आफूले चाहिँ अथवा आफ्नो माउन्थेरो मन अनुसार फेन्गिङ हाल्छु आफ्नो मन अनुसार परिवर्तन गर्न सकिन्छ। अब कार्यस्थल आफ्नो मनअनुसार मैले काम गर्दैन भनेर आफ्नो मनअनुसार चाहिँ परिवर्तन गर्न सकिन्छ त? सकिँदैन। खुल्लो छोगन श्रमका शर्तहरू छाल राम्रोसँग छिक्खिमेन पालना गर्यो भने, राम्रोसँग चाहिँ पालना गर्यो भने फाकुल सुसयो परिवर्तन गर्न सकिन्छ। अब यहाँनिर यसमा अलिकति अझ सा अब्जु भयो भने अझ राम्रो हुन्छ है। रोजगारदाताले, साबजुगा रोजगारदाताले खुल्लो छगन श्रमका शर्तहरू छाल सिक्किमेन राम्रोसँग पालना गर्यो भने अब फाकुल चुइसयो राम्रोसँग यो चाहिँ पालना गर्यो भने परिवर्तन गर्न सकिन्छ भन्छ। अब श्रमका शर्तहरू पालना गरेको अवस्थामा कि पालना नगरेको अवस्थामा परिवर्तन गर्न सक्ने, यो चाहिँ पालना नगरेको अवस्थामा हो, त्यसैले यो पनि मिलेन। 정답은 2번입니다। हाम्रो लास्ट नम्बर छ थाउम थेयान सल्मेङरो तलको थेयान बारेमा बयान गरिएको माजुन खसुन खोरिसिप्सियो भन्छ। हाङ्गुगेस कोरियादेखि अथवा कोरियामा आगीगा बच्चा थेयनान्जी जन्मिएको इल्लेन थैमेन, बच्चा जन्मिएको एक वर्ष भयो भने आगी ए भनेको बच्चाको, फुमो भनेको चाहिँ अब बच्चाको हुनुपर्ने, यहाँ चाहिँ बच्चा उही भए हुनुपर्ने, यहाँ चाहिँ ए भएको छ। फुमनुन बच्चाको अभिभावक चाहिँ छिन्छक भनेको नातेदार, गुवा छिङ्गु साथीहरू, रुल भनेको छ लाई छोदे निमन्त्रणा गरेर थोलछान्छी पहिलो जन्मदिनको पार्टी है, पहिलो जन्मदिनको पार्टी भनेको पहिलो जन्मदिनको पार्टी, पहिलो जन्मदिनको पार्टी चाहिँ हामीदा गर्छन्। सरामदुरी मान्छेहरू हामके सँगै शिक्षाहरू हामिन्छ। मान्छेहरू सँगै खाना खाँदै आगी बच्चाको छत बन्छे पहिलो पटकको सेङ्गिल जन्मदिनलाई छुक्का हामीदा बधाई दिन्छन्। सोनिमदुरुन पाहुनाहरू चाहिँ अब आगी पाहुनाहरू चाहिँ बच्चाहरूलाई खुमफान्जी भनेको छ सुनको औँठी भनेको है, सुनको फान्जी भनेको के हो त? औँठी, सुनको औँठी सन्मुल हागिदो हामीदा उपहार पनि दिने गर्छन्। यी यो कुरा चाहिँ आगीका बच्चाले फेनाजियानुन भनेको परिवर्तन नभएर, फेनादा भनेको त परिवर्तन, परिवर्तन नभएर खुमछरम भनेको छ सुन जस्तै अन्जेना जहिले सुकै खन्गाङागु स्वस्थ गरी हेङबोक आमेन एकदमै खुसी आनन्दसँग, खुसीसँग त आनन्द भयो भने छोग्यदानुन राम्रो हुनेछ भने नै उइमिगा सुमिदा अर्थ छ। अब हामीले यसबाट के बुझ्नु पर्यो त भन्दाखेरि कोरियामा बच्चा जन्मिएको एक वर्ष भयो भने बच्चाको अभिभावकले नातेदार, अब यो चाहिँ अभिभावक चाहिँ नातेदारलाई साथीलाई निमन्त्रणा गरेर पहिलो जन्मदिनको पार्टीहरू गर्छन्। मान्छेहरूसँगै खाना खाँदै बच्चाको पहिलो जन्मदिनलाई बधाई पनि दिन्छन्। अब यो चाहिँ पाहुनाहरू बच्चाहरूलाई है, पाहुनाहरूले चाहिँ बच्चालाई सुनको औँठी उपहार गर्ने पनि गर्छन्। यो कुरा चाहिँ भनेको सुनको औँठी उपहार गर्ने कुरा बच्चाको यो बच्चा चाहिँ परिवर्तन नहुने कुरा अथवा परिवर्तन नहुने कुरा भएर यो चाहिँ सुन जस्तै भनेको है, जुन सुनको औँठी सुन जस्तै जहिले सुकै स्वस्थ गरी आनन्दसँग बाँच्यो भने अथवा आनन्दित भयो भने एकदमै राम्रो हुनेछ भन्ने अर्थ लिएको छ भन्छ अप्सन 1 मा। फुमोनुन भनेको अभिभावक चाहिँ आगिएके बच्चालाई खुम फान्जिरोल साचुमिदा अभिभावक चाहिँ बच्चालाई सुनको औँठी किनेर दिन्छन्। अब अभिभावकले दिने हो त, यहाँ के हो त? सुन्निम भनेको पाहुनाहरूले दिने हो, यो अभिभावकले दिने होइन, किनकि यो चाहिँ अभिभावकले दिने होइन, पाहुनाहरूले दिने हो। आगीका बच्चाले थेयनासुल्ते बच्चा चाहिँ अब आगी बच्चा चाहिँ थेयनासुल्ते जन्मिने बेला थेवा नासुल्ते जन्मिने बेला चाहिँ थोलछानछिरुल हामीदा पहिलो जन्मदिनको पार्टी गर्छन्। अब बच्चा जन्मिएको दिनमा चाहिँ के गर्ने हो त? पहिलो जन्मदिनको पार्टी गर्ने हो त? होइन, एक वर्ष कट्यो भने हो। खुमफान्जिनुन सुनको औँठी चाहिँ आगि बच्चाको खनगाङ भनेको स्वास्थ्यलाई फारानुन भनेको चाहिँ कामना गर्ने सन्मुल इमिदा उपहार हो। हो, सुनको औँठी भनेको बच्चाको स्वास्थ्यलाई कामना गर्ने के हो त? यो चाहिँ के हो त? औँठी, सन्मुल भनेको उपहार हो। थोलछानछिनुन पहिलो जन्मदिनको पार्टी चाहिँ छिन्छक दूरी पहिलो जन्मदिनको पार्टी चाहिँ नातेदारहरूले छुन्बी हामीदा तयार गर्छन्। अब पहिलो जन्मदिनको पार्टी नातेदारहरूले तयार गर्ने हो त? यो के हो त? नातेदारहरूलाई चाहिँ निमन्त्रणा गर्ने हो, तर तयार गर्ने कसले हो त? अभिभावकले हो। अभिभावकले तयार गरेर के हो त? नातेदार साथीहरूलाई चाहिँ बोलाउने हो भनेपछि यो पनि भएन। त्यसैले 정답은 3번입니다। ल, आज हाम्रो यस न्यू मोडल सेट 10 को अब यो फिडब्याक अथवा मैले सकिदिएको छु तपाईँहरूलाई। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले आफ्नो मनमा लागेका कुराहरू, यसमा भएका कमी कमजोरीहरू तपाईँहरूले यो चाहिँ कमेन्ट बक्समा गएर कमेन्टमा राखिदिनु होला भन्दै आफूले अप्ठ्यारो भएका, आफूले चाहिँ नजानेका कुराहरू पनि त्यसमा राखिदिनु होला। म त्यही किसिमले तपाईँहरूलाई एकदमै यहाँ लिएर आउनेछु भन्दै आजको यस जुन मोडल सेट 10बाट यो चाहिँ बिदा हुन्छु। हस्त, धन्यवाद। 감사합니다।